ओम शान्ति। ओम शान्ति। ओम शान्ति। २०७८ मंसिर २८ गते आज मंगलबार, तारिक छ 14.12.2021 को बाबाको साकार महावाक्य। त बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले सच्चा सच्चा मिठे बच्चे, तिमी अहिले सच्चा सच्चा सत्सङ्गमा बसेका छौ। सत्सङ्गमा बसेका छौ। तिमीलाई सचखण्डमा जाने, तिमीलाई सचखण्डमा जाने मार्ग सत्य बाबाले बताइरहनु भएको छ। सत्य बाबाले बताइरहनु भएको छ। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, तिमी अहिले सच्चा सच्चा सत्सङ्गमा बसेका छौ, हैन? तिमीलाई सचखण्ड जाने मार्ग सत्य बाबाले बताइरहनु भएको छ। प्रश्न छ, कुन निश्चयको आधारमा स्वतः पावन बन्ने ताकत आउँछ? स्वतः पावन बन्ने ताकत आउँछ। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, कुन निश्चयको आधारमा
एक बाबा दोस्रो न कोही भनेर त्यही बाबालाई नै याद गरेर बसेको।
पावन बन्ने ताकत आउँछ भन्नुहुन्छ बाबाले, त्यो पनि स्वतः आउँछ। कुन कुरामा निश्चय हुन पर्यो?
एक बाबा दोस्रो न कोही भनेर बाबालाई
एक बाप दूसरा न कोही। अरू कुन कुरामा निश्चय हुन पर्यो? जुन निश्चयको आधारबाट बाबाले भन्नुभयो तिमीलाई स्वतः पावन हैन, स्वतः पावन बन्ने ताकत आउँछ, त्यति शक्ति मिल्छ। कुन निश्चय होला?
अहिले हामी सङ्गम युगमा छौँ। बाबाले हामीलाई जुन ज्ञान दिनुभएको छ, जुन हामी बाबाको यादमा बसेका छौँ, जस कारणले गर्दाखेरि अब हामीलाई निश्चय छ कि अब हामी सत्ययुग दुनियाँमा जान्छौँ हैन, र विश्वको मालिक बन्छौँ भन्ने विश्वास छ। त्यही आधारमा हामी चलिरहेका छौँ।
बाबाले हामीलाई जुन पढाइ पढाइरहनु भएको छ हैन, जुन पढाइको द्वारा हामी के बन्छौँ, विश्वको मालिक बन्छौँ, देवता बन्छौँ भन्ने कुरामा पक्का निश्चय छ। जुन निश्चयको आधारबाट हामी पावन बन्ने ताकत हामीमा स्वतः आउँछ। अच्छा, बाबुको उत्तर छ, यस मृत्यु लोकमा अब यो हाम्रो अन्तिम जन्म हो। कि होइन होला? यस मृत्यु लोकमा अब यो हाम्रो अन्तिम जन्म हो। यो पतित दुनियाँको विनाश हुनेछ। यो पतित दुनियाँको विनाश हुनेछ। बाबाको श्रीमत छ, बाबाको श्रीमत छ, पावन बन्यौ भने पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्छौ।
पावन दुनियाँको मालिक बन्छौ। यी कुराको निश्चयले स्वतः पावन बन्ने तागत आउँछ। स्वतः पावन बन्ने तागत आउँछ। बाबुले कुन कुन कुरामा निश्चय भन्नुभयो? सबैभन्दा पहिला त यो निश्चय हुनु पर्यो कि अहिले हामी कहाँ छौँ? मृत्युलोकमा छौँ, हैन? किनकि यो अन्तिम समय हो र अन्तिम समयमा यो मेरो जन्म पनि अन्तिम हो, हैन? र यो अन्तिम जन्म मेरो जुन चलिरहेको छ, यही अन्तिम जन्मपछि नै जब मैले के गर्छु, नयाँ दुनियाँमा पहिलो जन्म लिन्छु। किनकि पुनः फेरि यो दुनियाँमा मलाई फर्केर आउनु त छैन, हैन? जे जति जे जस्तो पुरुषार्थ गर्नु छ यही अन्तिम समयमा, यही अन्तिम जन्ममा, यही अन्तिम शरीरमा रहेर नै मैले सबै पुरुषार्थ पुरा गर्नु छ, हैन? जति सक्नु छ मैले तीव्र पुरुषार्थ गर्नु छ। बाँकी यो दुनियाँ त अब विनाश हुनेछ, हैन? बाबाको श्रीमत पनि छ। बाबाले भन्नुभएको छ तिमी पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्छौ, हैन? त्यसको लागि मैले आफूले के गर्नुपर्छ? आफ्नो पुरुषार्थ गर्नुपर्छ। यो अन्तिम शरीर हो, अन्तिम जन्म हो। अब दुनियाँ छिटै परिवर्तन हुँदैछ भन्ने कुराको पक्का निश्चय हुन पर्यो, हैन? यदि यो निश्चय भयो भने त बाबा भन्नुहुन्छ यही निश्चयको आधारमा नै तिमीलाई के आउँछ? पावन बन्ने तागत आउँछ भन्नुभयो। निश्चय छैन भने त तागत पनि आउँदैन, हैन? त्यसैले बाबा भन्नुभयो यो पतित दुनियाँको विनाश हुनेछ। बाबाको श्रीमत छ पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्छौ। यी कुराको निश्चयले स्वतः पावन बन्ने ताकत आउँछ। गीत छ आखिर वह दिन आया आज। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ?
बाबा।
यो गीत तिम्रो लागि हिरा जस्तो छ र जसले बनाएको हो उसको लागि कौडी जस्तो छ। आखिर वह दिन आया आज, हैन? कुन जुन दिनलाई हामीले सोचेका पनि थिएनौँ, हैन? र जुन कुराको लागि हामी पर्खाइमा मात्रै थियौँ, हैन? भगवान प्राप्तिको पर्खाइमा थियौँ। भगवान कहिले प्राप्ति हुनुहुन्छ, जीवनमा खुसी कहिले हुन्छ, त्यसको पछाडि केवल दौडिरहेका मात्रै थियौँ। हामीले जीवनमा जन्म जन्ममा जुन चाहेका थियौँ त्यो चाहेको कुरा आज हामीले प्राप्त गरेका छौँ, हैन? हाम्रो लागि त त्यो दिन आयो नि त, हैन? तर यो गीत जसले बनायो त उनीहरूलाई यसको अर्थ नै थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो लागि हिरा जस्तो छ, बनाउनेवालाको लागि कस्तो छ? कौडी जस्तो छ भन्नुभयो बाबाले। उनीहरूले त सुवाले जस्तो गाइरहन्छन्, अर्थ केही पनि जानेका छैनन्। तिमीले अर्थ जानेका छौ। अब त्यो दिन आएको छ जबकि कलियुग परिवर्तन भएर सतयुग अथवा पतित दुनियाँ परिवर्तन भएर पावन दुनियाँ बन्छ। हामीले चाहेको नै पावन दुनियाँ हो, हैन? त हामीले जुन चाहेका थियौँ त्यो हामीले पाएका छौँ। मनुष्यले पुकार्छन् पनि हे पतित पावन आउनुहोस्, पावन दुनियाँमा कसैले पुकार्दैनन्। तिमीले यस गीतको अर्थ राम्रोसँग जानेका छौ, उनीहरूले जानेका छैनन्। तिमीले जानेका छौ भक्तिको पाठ आधा कल्प चल्छ। रावणको राज्य सुरु भएपछि भक्ति सुरु हुन्छ, सिँढी झर्नुपर्छ, हैन? रावणको राज्य सुरु भएपछि जब भक्ति सुरु हुन्छ तब सिँढी पनि झर्न पर्छ भन्नुहोस् बाबाले, हैन? बिस्तारै बिस्तारै हामी सिँढी झर्न थाल्छौँ। यो रहस्य बच्चाहरूको बुद्धिमा बसेको छ। अहिले तिमीले जानेका छौ जो 16 कला सम्पूर्ण थिए उनीहरू नै 14 कला बनेका हुन्। अवश्य जो 16 कला बनेका थिए उनीहरू नै 14 कला बन्छन् नि, नत्र को बन्छ?
बाबा भन्नुहुन्छ ड्रामा अनुसार यो अवश्य हुन्छ। जो 16 कला बनेका थिए त उनीहरू नै के बने त फेरि 14 कला बने, हैन? अनि 8 कला गर्दा गर्दै उनीहरूमा फेरि कुनै कला र विशेषता नै रहेन। त्यसैले बाबा भन्नुहुन्छ त 16 कलाबाट 14 कला अनि बिस्तारै बिस्तारै कला कम हुँदै जानुमा त ती नै आत्माहरू हुन्। त बाबा भन्नुहुन्छ नत्र अरू को बन्छ त भन्नुहुन्छ। तिमी 16 कला थियौ, अब फेरि बनिरहेका छौ, फेरि कला घट्दै जान्छ। दुनियाँको पनि कला घट्छ। भवनहरू जुन पहिला सतो प्रधान छन् ती पनि तमो प्रधान अवश्य हुनु नै छ, हैन? तिमीले जानेका छौ सतो प्रधान दुनियाँ सतयुगलाई, तमो प्रधान दुनियाँ कलियुगलाई भनिन्छ। सतो प्रधान नै तमो प्रधान बनेका छन्, किनकि 84 जन्म लिनुपर्छ। दुनियाँ नयाँबाट पुरानो अवश्य हुन्छ, हुन्छ कि हुँदैन? अवश्य हुन्छ। यसलाई हामीले मानौ या नमानौ, हैन, यो त जरुर हुन्छ नि, हैन, अवश्य हुन्छ। त्यसैले चाहन्छन् पनि नयाँ दुनियाँ नयाँ राज्य होस्। नयाँ दुनियाँमा कसको राज्य थियो यो कसैले पनि जानेका छैनन्। तिमीलाई यो सत्सङ्गद्वारा सबै थोक थाहा हुन्छ। सच्चा सच्चा सत्सङ्ग यस समयमा यो हो जसको फेरि भक्ति मार्गमा यसको गायन चल्छ। त्यसैले भन्छन् नि यो त परम्परादेखि चल्दै आएको छ। तर तिमीले जानेका छौ सच्चा सच्चा सत्सङ्ग यो तिम्रो हो। बाबा भन्नुहुन्छ, हैन, जुन हामीले गरिरहेका छौँ त्यो नै हाम्रो लागि के हो त सच्चा सच्चा सत्सङ्ग हो। किनकि सत्य परमात्माको सङ्ग मिलेको छ, जसको द्वारा हामीलाई जीवनमा सत मार्ग मिलेको छ, हैन, सत्कर्म मिलेको छ। त्यसैले बाबा भन्नुहुन्छ यो सच्चा सच्चा सत्सङ्ग त तिम्रो हो। बाँकी दुनियाँमा कति धेरै सत्सङ्गहरू चलिरहेका छन्, तर वास्तवमा त्यो सच्चा सत्सङ्ग होइन। त्यसैले बाबा भन्नुभयो यो गायन भक्ति मार्गमा चल्छ जुन अहिले हामीले गरिरहेका छौँ। बाँकी जुन पनि छन् ती सबै हुन् झुटा सङ्ग, ती वास्तवमा सत्सङ्ग होइनन्। भन्न त सत्सङ्ग भन्छन् तर सत्सङ्ग होइन भन्नुहुन्छ बाबाले। वास्तवमा त्यो भनेको झुटो सङ्ग हो, किनकि त्यहाँ आत्मा परमात्माको बारेमा केही थाहै हुँदैन, हैन। तर यहाँ त हामी सच्चा परमात्माको सङ्गमा छौँ, त उसको छत्र छायामा छौँ, त परमात्माको बारेमा पनि आत्माको बारेमा दुवैको बारेमा हामीलाई थाहा छ। त्यही भएर बाबाले भन्नुभयो त्यसबाट त गिरिन्छ, गिरिन्छ नै। यो सत्सङ्गको सबैभन्दा ठुलो पर्व हो। एक सत्य बाबाको साथ सङ्गत हुन्छ, बाँकी अरू कसैले पनि सत्य बोल्दैनन्, हैन। बाबाले यति सत्य ज्ञान दिनुहुन्छ जुन ज्ञान अरू कसैले पनि दिन सक्दैनन्। बाबा पनि सत्य हुनुहुन्छ र बाबाको ज्ञान पनि सत्य छ। त बाबाले यो सत्य ज्ञान सबैलाई दिनुहुन्छ, बाँकी अरू कसैले दिन सक्दैनन् र यो बोल्न पनि सक्दैनन्। तर बाबा भन्नुभयो यो हो नै झुटो खण्ड, झुटो माया, झुटो काया। सबैभन्दा पहिलो झुटो ईश्वरको लागि भनिदिन्छन् कि उहाँ सर्वव्यापी हुनुहुन्छ। सबैभन्दा पहिलो झुट, हैन। आज हरेक मनुष्य आत्माहरूको कर्ममा गिरावट आउनुको कारण, गिर्दै जानुको कारण के रहेछ त? परमात्मालाई सर्वव्यापी भन्नु। यही एउटा गल्तीले नै धेरै गल्तीहरू भए। त्यही भएर बाबाले भन्नुभयो सर्वव्यापी हुनुहुन्छ। ईश्वरलाई नै झुटा बनाइदिएका छन्। त्यसैले सबैभन्दा पहिला परिचय दिनु छ बाबाको। उनीहरूले त उल्टो परिचय दिन्छन्, झुटो त झुटो, सत्यको रत्ती पनि छैन। झुट भनेको झुटै हो भन्नुहुन्छ बाबाले, हैन, जहाँ सत्यको रत्ती पनि छैन भन्नुहुन्छ। यो ज्ञानको कुरा हो, यस्तो होइन पानीलाई पानी भन्नु झुटो हुन्छ। यो हो ज्ञान र अज्ञानको कुरा, हैन। पानीलाई पानी भन्दैमा झुटो हुने त होइन, हैन। त बाबा भन्नुहुन्छ तर ज्ञान त हो नि, तर ज्ञान र अज्ञानमा फरक छ भन्नुहुन्छ बाबाले। सत्यता के हो, वास्तविकता के हो, त्यसलाई बुझ्नु पर्यो। ज्ञान एक मात्र ज्ञान सागर बाबाले दिनुहुन्छ, जसलाई रुहानी ज्ञान भनिन्छ। सतयुगमा झुटो कुरा हुँदैन। रावण आएर सचखण्डलाई झुटखण्ड बनाइदिन्छ। बाबा भन्नुहुन्छ म कुनै सर्वव्यापी कहाँ छु र? बाबाले भन्नुभयो म त कोही सर्वव्यापी त छैन, म त कहाँ छु र सर्वव्यापी?
सत्य त मैले नै बताउँछु, म आएर सत्य मार्ग अथवा सचखण्डमा जाने मार्ग बताउँछु। म त उच्च भन्दा पनि उच्च तिम्रो पिता हुँ, आउँछु नै तिमीलाई वर्षा दिन। बाबाले आफ्नो बारेमा हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ, हैन। बेला बेलामा हामीले के गर्छौँ, बाबालाई बिर्सिन्छौँ, बाबाको कर्तव्यलाई बिर्सिन्छौँ। त बाबाले हामीलाई बेला बेलामा फेरि के गर्नुहुन्छ, सम्झाउनुहुन्छ, म त तिम्रो पिता हुँ, म सत्य पिता हुँ, मैले तिमीलाई जो बताउँछु सत्य नै बताउँछु, हैन, सत मार्गमा जाने मार्ग बताउँछु, हैन। त बाबा भन्नुहुन्छ म तिमीलाई वर्षा दिनको लागि आउँछु, तिमी बच्चाहरूको लागि नै मैले उपहार लिएर आउँछु। बाबा त्यसै आउनुहुन्न, हैन। आफ्नो माता पिता पनि लौकिकमा पनि 2-4 दिनको लागि कहीँ कतै जानुभएको छ भने आउँदाखेरि आफ्नो छोराछोरीलाई जे सकिन्छ जस्तो सकिन्छ त्यस्तै केही न केही लिएर आउनुहुन्छ नि त, खाली हात त आउनुहुन्न, हैन। त त्यस्तै प्रकारले बाबाले पनि हामीलाई उपहार लिएर आउनुहुन्छ। जो 5000 वर्ष पहिला बाबाले दिनुभएको थियो त्यो उपहारले हामीलाई जन्म जन्म सुख बनायो, सुखी बनायो, जन्म जन्म चाहिँ हामीलाई प्राप्तिको अनुभूति गरायो, हैन। अब बिस्तारै त्यो सकियो, हैन। त फेरि अहिले बाबाले त्यही उपहार लिएर आउँदै हुनुहुन्छ, जुन उपहारबाट हामी जन्म जन्म सुखी रहन सकौँ, जन्म जन्म खुसी रहन सकौँ, जुन चिज चाहिँ हाम्रो जन्म जन्मको लागि अति आवश्यक पनि छ, त्यस्तो चिज बाबाले हामीलाई उपहारमा दिनुहुन्छ। मेरो नाम नै छ हेभेनली गडफादर, स्वर्ग हत्केलामा लिएर आउँछु। बाबाले केमा लिएर आउनुभएको छ? स्वर्ग हत्केलामा लिएर आउँछु भन्नुभएको छ। स्वर्गमा हुन्छ स्वर्गवासी देवताहरूको बादशाही। अहिले तिमीलाई स्वर्गवासी बनाइरहेको छु। सच्चा त एक बाबा मात्रै हुनुहुन्छ। त्यसैले भन्नुहुन्छ नराम्रो नसुन, नराम्रो नहेर, यी सबै मरेतुल्य छन्। बाबा भन्नुभयो यो कब्रिस्तान हो, यो मसान घाटलाई नहेर भन्नु बाबाले, यो शमशान घाट हो नि, हैन। सबै अहिलेको दुनियाँमा हरेक मनुष्य आत्माहरू के छन्? मरेतुल्य छन्, हैन। बाँचेर पनि जीवनमा रहेर पनि जीवनको कुनै अर्थ नै जानेका छैनन्, महत्त्व नै जानेका छैनन्, जीवनमा कहिल्यै खुसी हुनै जानेका छैनन्, सधैँ दुखी नै भएर बाँचिरहेका छन्, हैन। आज हर व्यक्तिको मुखबाट यही शब्द हुन्छ, मर्न पाए आनन्द हुन्थ्यो, जे हुन्थ्यो हुन्थ्यो, हैन। सबैलाई मर्नेकै चाहना छ। त जीवनमा बाँचेर पनि त सुखको अनुभव छैन नि त, हैन। पल पलमा मरेर बाँचिराखेको छ, हर परिस्थितिहरूसँग फेस गर्न सक्ने क्षमता छैन, हैन। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ यो दुनियाँमा सबै मरेतुल्य छन्, किनकि यो कब्रिस्तान हो। त्यही भएर यहाँ नराम्रो नसुन, नराम्रो नहेर, यो दुनियाँलाई देखेर पनि बाबा भन्नुहुन्छ नदेखे जस्तै गर, हैन। त किनकि बाबाले त हामीलाई अलग स्थानमा राख्नु भएको छ नि त, हैन। सङ्गमयुगी गमलामा राखेको छु भन्नुभएको थियो नि बाबाले। मालीले राम्रो राम्रो फुललाई के गर्छ? गमलामा राखेर सजाउँछ नि। त्यस्तै बाबाले पनि हामीलाई राख्नु भएको छ छुट्टै सुरक्षित आफ्नो सेफ छत्र छायामा राख्नु भएको छ भने त हामीलाई अब त्यो दुनियाँमा रहेर पनि, हैन, यो दुनियाँको कुनै पनि चिजले असर गर्न नसकोस्, यस्तो अवस्था हामीले बनाउनु छ। त्यही भएर बाबाले भन्नुहुन्छ कुनै पनि कुराहरू नराम्रो नसुन, नहेर, नदेख, हैन। यसलाई देखेर पनि देख्नु छैन, तिमी लायक बन्नु छ नयाँ दुनियाँको लागि। यति बेला सबै पतित छन्, अर्थात् स्वर्गको लायक छैनन्। अहिले सबै पतित छन्, स्वर्गको लायक छैनन्। बाबा भन्नुहुन्छ तिमीलाई रावणले नालायक बनाएको छ, आधा कल्पको लागि फेरि बाबा आएर लायक बनाउनुहुन्छ, त्यसैले उहाँको श्रीमतमा चल्नुपर्छ। फेरि सारा जवाबदेही उहाँमाथि हुन्छ, हैन। बाबाले जो आज्ञा दिनुहुन्छ त बाबाको आज्ञा, बाबाको श्रीमतमा नै हामी चल्नु छ। बाबाको श्रीमतमा चल्नको लागि हामीले आफ्नो मनमत मिसाउनु छैन, अन्कनाउनु छैन, हैन। त्यसमा कुनै सोच्नुपर्ने कुरै छैन। बाबाको आज्ञालाई हामीले तुरुन्त पालन गर्छौँ भने यदि कुनै पनि त्यस्तो केही भइहाल्छ भने पनि त्यसको जवाबदेही को हुनुहुन्छ? बाबा नै हुनुहुन्छ नि त, हैन। बाबाले दिएको आज्ञामाथि हामीले यस्तो हुन्छ कि उस्तो हुन्छ कि, कसैले यस्तो भन्छ कि उस्तो भन्छ कि, हैन, यस्तो कुराहरू सोच्नुपर्ने आवश्यकतै छैन। केही भयो भने त बाबा जिम्मेवार हुनुहुन्छ नि त।
त्यही भएर बाबा भन्नुहुन्छ जवाबदेही उहाँमाथि हुन्छ। बाबाले सारा दुनियाँलाई पावन बनाउने जिम्मेवारी लिनुभएको छ। जसले जुन कुराको जिम्मेवारी लिएको छ त्यही अनुसारको आदेश दिनुहुन्छ, त्यो अनुसार हामी चल्नु छ। उहाँले जुन मत दिनुहुन्छ त्यो कल्प पहिलाको नै दिनुहुन्छ, यसमा अल्मलिनु छैन। जे बित्यो भनिन्छ ड्रामा अनुसार भयो, कुरा नै खतम। बितेको कुरा बित्यो, जे हुनु थियो त्यो ड्रामा अनुसार भयो त सकियो। बाबा भन्नुहुन्छ, श्रीमतले भन्छ यो गर, त्यसैले गर्नुपर्छ। उहाँ स्वयं जवाबदेही हुनुहुन्छ, किनकि उहाँले नै कर्महरूको दण्ड दिलाउनुहुन्छ। त बाबा स्वयं आफै के हुनुहुन्छ? जवाबदेही हुनुहुन्छ। बाबाले सिकाएको देखाएको मार्ग अनुसार हामी चल्नु छ। यस्तो गर, यस्तो नगर, युक्ति त बाबाले बताउनुहुन्छ। यदि हामी चल्दैनौँ, त्यसमा मनमत मिसाउँछौँ भने पनि फेरि हाम्रो कर्मको दण्ड दिनेवाला पनि बाबा नै हुनुहुन्छ, हैन? अब सजाय दिनेवाला पनि उही हो, वर्षा दिनेवाला पनि उही हो भने, हैन? अब वर्षा लिनेवाला बन्न पर्यो नि त, उसले जे भन्छ त्यही मान्न पर्यो, हैन? त्यसैले उहाँको कुरा मान्नुपर्छ। भन्नुहुन्छ, मिठे बच्चे, गृहस्थ व्यवहारमा रहेर यो अन्तिम जन्म पवित्र बन। बाबाले भन्नुहुन्छ, यस मृत्युलोकमा यो हाम्रो अन्तिम जन्म हो, यो कुरा बुझिसकेपछि मात्र पावन बन्न सक्छन्। पतित दुनियाँको विनाश हुने समयमा नै बाबा आउनुहुन्छ। पहिला स्थापना फेरि विनाश शब्द पनि अर्थसहित लेख्नुपर्छ। यस्तो होइन स्थापना पालना विनाश। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले पढेर उच्च पद पाउँछौँ, यो बुद्धिमा पक्का रहनुपर्छ। कति बच्चाहरू छन् सम्झाउन त राम्रो सम्झाउँछन्, तर त्यो भित्री सुख कसैलाई छैन। बाबाले भन्नुभयो, कति बच्चाहरू छन् जसले सम्झाउन त के गर्छन्, राम्रोसँग सम्झाउँछन्, तर सम्झाउँदा जुन खुसी हुन्छ नि, भित्री खुसी, त बाबा भन्नुहुन्छ त्यो खुसी छैन भन्नुहुन्छ बाबाले। जति सुख खुसी हुनुपर्ने अनि जति सुखको अनुभूति गर्नुपर्ने त्यो अनुभव गर्न सक्दैनन्। सुगाले जस्तै याद गर्छन् नि, तिम्रो बुद्धिमा पनि पक्का धारणा हुनुपर्छ। तिमीले जानेका छौ जति पनि शास्त्रहरू छन् भक्ति मार्गका हुन्, त्यसैले सम्झाइन्छ अब जज गर सत्य के हो। बाबा भन्नुभयो भक्ति मार्गका जति पनि शास्त्रहरू छन् ती सबै कुराहरूलाई बाबाले सम्झाउनु भएको छ, हैन? शास्त्रको सार बाबाले हामीलाई बताउनु भएको छ। त्यसैले अब आफूले आफूलाई के गर, जाँच गर, चेक गर, आफैले विचार गर कि सत्य कुरा के हो त, हैन? सत्य के रहेछ त? सत्यनारायणको कथा तिमीलाई एकै पटक बाबाले सुनाउनुहुन्छ। बाबाले कहिले झुटो बोल्न सक्नुहुन्न। बाबाले नै सचखण्डको स्थापना गर्नुहुन्छ, सत्य कथा सुनाउनुहुन्छ, यसमा झुटो हुन सक्दैन। बच्चाहरूलाई यो निश्चय हुनुपर्छ हामी कसको साथमा बसेका छौँ, कसको साथमा बसेका छौँ? यो निश्चय हुनुपर्छ कि हामी कसको साथमा बसेका छौँ। त बाबा भन्नुभयो, बाबाले हामीलाई आफूसँग योग लगाउन सिकाउनुहुन्छ। सच्चा सच्चा अमरनाथ अथवा सत्यनारायणको कथा सुनाइरहनु भएको छ, जसबाट हामी के बन्छौँ? नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ। त्यसरी यो वास्तवमा सत्यनारायणको कथा हैन, सत्य ज्ञान, सच्चा अमर कथा अथवा सत्यनारायणको कथा बाबाले सुनाइरहनु भएको छ, जसले हामी नरबाट नारायण बनिरहेका छौँ, जसको फेरि भक्ति मार्गमा गायन चल्छ, हैन? सत्यनारायणको कथा, सत्यनारायणको पूजा लगाउने भन्छन्, जसको यादगार फेरि भक्तिमा यसरी गायन चल्छ। यो बुद्धिमा रहनुपर्छ। हामीलाई कुनै मनुष्यले पढाउँदैनन्, कसले पढाउनुहुन्छ? स्वयं भगवानले पढाउनुहुन्छ, हैन? त्यसैले बाबा भन्नुभयो मनुष्यले पढाउँदैनन्, हामी आत्माहरूलाई रुहानी पिताले पढाउनुहुन्छ। शिव बाबा जो हामी आत्माहरूका पिता हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ। शिव बाबाको सम्मुख अहिले हामी बसेका छौँ। मधुवनमा आउँछौँ त नशा चढ्छ, यहाँ तिमीलाई रिफ्रेसमेन्ट मिल्छ, तिमीले महसुस गर्छौ यहाँ थोरै समय आउनाले थोरै समय आउनाले पनि रिफ्रेस भइन्छ। बाहिर त काम धन्दा आदि हुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा पनि निराकार हुनुहुन्छ। उहाँलाई कसैले जानेका छैनन्। न ब्रह्मा न विष्णु न शङ्करलाई जानेका छन्। चित्र त सबैसँग छ, ब्रह्मा विष्णु चित्र त सबैसँग छ। त बाबा भन्नुहुन्छ, तर यो चित्रको बारेमा जानेका छैनन्। चित्र त घरमा पनि राखेका छन् नि, फेरि यति टाढा गएर भट्किनाले के फाइदा? हे कहाँको फोटो? द्वारिकाको हैन, जो जहाँ चाहिँ श्री कृष्णको यादगार छ, श्री कृष्णको तस्बिर राखिएको छ, त्यो श्री कृष्णको फोटो पनि हाम्रै पासमा छ, छ कि छैन? हैन, कति हामी अमरनाथ केदारनाथ कहाँ कहाँ जान्छौँ भक्ति गर्न, दर्शन गर्नको लागि। त्यहाँ बनाइएका जति पनि शिवलिङ्गहरू छन् हैन, त्यो शिवलिङ्ग पनि त हाम्रै घरमा छ नि। शङ्करको फोटो पनि हाम्रै घरमा छ, शिव बाबाको फोटो पनि हाम्रै घरमा छ, लक्ष्मीनारायणको फोटो, देवी देवताहरूको सम्पूर्ण फोटोहरू हाम्रै घरमा छन्, हामीले सजाएर राखेका छौँ। तर फेरि हामी तिनैको दर्शन गर्न टाढा टाढा जान्छौँ। कस्तो अचम्मको कुरा है। त बाबा भन्नुहुन्छ, फेरि बाबा भन्नुभयो टाढा टाढा जान्छन् त फेरि प्राप्ति के हुन्छ त? त्यहाँ गएर पूजा गर्छन्। अब बिहान बेलुका घरमा एउटा अगरबत्ती जलाउने नि फुर्सद छैन, वर्षको एकचोटि समय निकालेर चक्कर लाएर आएपछि पुण्य भयो। कति अचम्मको कुरा। त्यसैले बाबा भन्नुहुन्छ, किनकि जानेका छैनन् हैन। तब सबै चित्र त सबैसँग छ। कागजको चित्र देखेर कतिले त च्यातिदिन्छन्, कसैले त हेर टाढैबाट टाढासम्म गएर कति पूजा आदि गर्छन्। चित्र त घरमा पनि राखेका छन् नि, यति फेरि यति टाढा गएर भड्किनाले के फाइदा? अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिलेको छ, कसैले त्यो त्यसैले त्यो फाल्तु लाग्छ। कृष्णलाई त यहाँ पनि गोरो र कालो ढुङ्गाको बनाउन सकिन्छ, यहाँ पनि बनाउन सकिन्छ भन्नु बाबाले हैन। केवल वहीँ मात्रै गएर दर्शन गर्न को लागि त्यही स्थानमा पुग्नुपर्छ भन्ने छैन। त फेरि जगन्नाथपुरीमा किन जान्छन् यी कुरालाई पनि तिमीले जानेका छौ। श्याम कृष्णलाई श्याम सुन्दर किन भनिन्छ? आत्मा तमो प्रधान हुनाले कालो बन्छ, फेरि आत्मा पवित्र भएपछि सुन्दर बन्छ। यही दुनियाँ स्वर्ग थियो, पाँच तत्त्व पनि प्राकृतिक सुन्दरता थियो, शरीर पनि त्यस्तै सुन्दर मिल्थ्यो। त्यसैले तत्त्व पनि अहिले तत्त्व पनि तमो प्रधान भएको कारणले शरीर पनि त्यस्तै बाबा भन्नुहुन्छ कालो, कोही बाङ्गो, कोही लुला लङ्गडा आदि बनिरहन्छन्। सबै यो कारण के त? तमो प्रधानता हैन। त आज मनुष्य आत्माहरूको कर्म नै तमो प्रधान छ, जस कारणले गर्दा प्रकृति पनि तमो प्रधान छ, त त्यसको असर छ। यसलाई भनिन्छ नर्क। नर्क कहाँ रहेछ त? त यही नै रहेछ नि त। बाबा भन्नुहुन्छ यही नै हुन्छ। यो त मायाको पम्प हो। बेलायतमा बत्तीहरू यस्ता हुन्छन् जसले उज्यालो दिन्छन्, तर बत्ती देखिँदैन। त्यहाँ पनि यस्तै उज्यालो हुन्छ। विमान आदि त त्यहाँ पनि हुन्छन्। बाबा भन्नुभयो कहाँ हुन्छ? सतयुगमा पनि हुन्छन् हैन। विमान आदि पनि हुन्छन्, त्यहाँ बत्ती पनि हुन्छ, उज्यालो हुन्छ, तर देखिँदैन भन्नुहुन्छ बाबाले हैन। यहाँ पनि हेर्नु त कति अनेक प्रकारका बत्तीहरू बनाएको छ साइन्सले हैन, विज्ञानले कस्ता कस्ता चिजहरू बनाइदिएको छ। त्यही भएर बाबा भन्नुभयो बेलायतमा बत्तीहरू यस्ता हुन्छन् जसले उज्यालो दिन्छन्, तर बत्ती देखिँदैन। त्यहाँ पनि यस्तै उज्यालो हुन्छ, दिन रात बराबर हुन्छ भनेर भनिन्छ कि विदेशमा हैन। दिन जस्तै जति बेला पनि खालि उज्यालै हुन्छ, कति बेला रात हो कति बेला दिन हो त्यो त थाहै हुँदैन। त त्यस्तै बाबा भन्नुभयो सतयुगमा पनि के हुन्छ? त्यस्तै उज्यालो हुन्छ हैन। त्यहाँ पनि विमान आदि त हुन्छन् नै। साइन्सका घमण्डी पनि यहाँ आउँछन्, बाबा भन्नुभयो हैन, यहाँ आउँछन्। फेरि त्यहाँ पनि यी हवाईजहाज आदि सबै बन्छन्। अन्तमा त साइन्सका घमण्डीहरू पनि जरुर आउँछन् भन्नुहुन्छ, किनकि उनीहरूको कला सतयुगमा पुष्प विमान बनाउनमा काम लाग्छ। त्यहाँ पनि त बनाउनेवाला त चाहियो नि त, त्यहाँ नि त कला चाहियो नि पुष्प विमान बनाउनको लागि। त्यही भएर बाबा भन्नुभयो तिमी जति नजदिक आउँदै जान्छौ त्यति तिमीलाई सबै साक्षात्कार हुन्छ। बिजुलीका कारिगर आदि सबैले आएर ज्ञान लिन्छन्। थोरै ज्ञान लिए भने पनि प्रजामा आउँछन्। शिव साथमा लैजान्छन्। शिव हैन, उनीहरूको जुन सिप छ साथमा, हैन, उनीहरूको जुन कला छ त्यो कला त साथमा लिएर जान्छन्, त्यो संस्कार त जान्छ नै। अनि अन्तमा ती स्वगति हुन्छ, तिम्रो जस्तो कर्मातीत अवस्था त पाउन सक्दैनन् भन्नुहुन्छ बाबाले। अन्तमा भले सबै आउँछन् त आफ्नो कला आफ्नो सिप लिएर जान्छन्, आफ्नो संस्कार अनुसार त्यहाँ पनि अनेक प्रकारका चिजहरूको आविष्कार गर्छन्, तर बाबा भन्नुहुन्छ तिमीले जस्तो कर्मातीत अवस्था पाउन त सक्दैनन्, पाउँदैनन् भन्नुहुन्छ बाबाले। बाँकी आत्माले त सिप त लैजान्छ नि। टेलिभिजन आदिमा टाढा बसेर हेरिरहन्छन्, दिन प्रतिदिन यात्रा गर्न मुस्किल हुँदै जान्छ। दुनियाँमा के के आविष्कार गरेर चिजहरू निकाल्छन्, प्राकृतिक प्रकोपमा पनि यति मर्छन्, बाढी आदि पनि आउँछ, समुद्र पनि उथल पुथल हुन्छ, समुद्रलाई पनि सुकाएका छन् नि अन्न बाबाले। कति ठुल्ठुलो समुद्रलाई सुकाएर समुद्रको बीचमा ठुल्ठुला सहरहरू बसाएका छन्। त बाबा भन्नुहुन्छ अब अन्तिम समयमा त यी सबै के हुनेवाला छन्, उथल पुथल हुनेवाला छन्, हैन। समुद्र पनि हुन्छ, बाढी पहिरो प्रकृति प्रकोप यति हुन्छ, बाबा भन्नुहुन्छ यति मर्छन् भन्नु बाबाले। कति मर्छन् भन्ने त ठेगानै छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ यस दुनियाँमा के के छन्, फेरि नयाँ दुनियाँमा के के हुन्छन्। केवल भारत खण्ड मात्र हुन्छ, त्यो पनि सानो हुन्छ, बाँकी सबै जान्छन् परमधाममा। सबै कुरा बाबुले क्लियर गरिदिनु भएको छ, के हुन्छ कसो हुन्छ, हैन, कति रहन्छ कति जान्छ, हैन, अरू गइसकेपछि फेरि कहाँ गएर बस्छन्, त्यो पनि बाबुले सबै बताउनु भएको छ। सबै जान्छन् परमधाममा, बाँकी समय कति बचेको छ यो केही पनि हुँदैन, हैन। तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ, तिम्रो लागि पुरानो दुनियाँको विनाश पहिला नै निश्चित छ। यो फोहोरी दुनियाँमा तिमी बाँकी थोरै दिनको लागि छौ। बाबा भन्नुभयो यो फोहोरी दुनियाँमा बाँकी थोरै दिनको लागि छौ, फेरि आफ्नो नयाँ दुनियाँमा जान्छौ। यति मात्र तिमीले याद गर्दै रह्यौ भने पनि खुसीमा रहन्छौ। तिम्रो बुद्धिमा छ यो सबै खलास हुनु छ। यी सबै यति खण्ड रहँदैनन्, प्राचीन भारत खण्ड मात्र रहन्छ। ठिकै छ, गृहस्थ व्यवहारमा बस, काम आदि गर्दै गर, तर बुद्धिमा बाबाको याद रहोस्। तिमीले मनुष्यबाट देवता बन्ने कोर्स गर्नु छ। गृहस्थ व्यवहारमा रहेर नोकरी गर्दै बाबालाई र चक्रलाई याद गर। एकान्तमा बसेर विचार सागर मन्थन गर। प्राकृतिक प्रकोपहरू आउँछन् जसद्वारा सारा दुनियाँ खतम हुन्छ। सतयुगमा धेरै कम मनुष्य रहन्छन्, त्यहाँ नहर आदिको आवश्यकता पर्दैन। अहिले यहाँ कति छ त्यस्तो चिजको आवश्यकता, नहरको आवश्यकता कति छ? यहाँ कति नहर खन्छन्, नदीहरू त अनादिदेखि हुन्छन्। सतयुगमा जमुनाको किनार हुन्छ, त्यहाँ सबै सफा पानीमाथि महल हुन्छन्। अहिले हेर्नु नि त, अहिलेको जमुनालाई देख्दाखेरि त यस्तोमा नि के सतयुग आउला जस्तो छ र, हैन? यस्तोमा के महलहरू बन्लान् र यस्तो फोहोर ठाउँमा भने जस्तो छ। तर त्यो सबै के हुन्छ, अन्तमा सफाइ हुन्छ, सब दब्छ, सब उथल पुथल हुन्छ। अनि बाबा भन्नुहुन्छ जमुनाको किनारमा महलहरू बन्छन् भन्नुहुन्छ, सफा पानी हुन्छ, अहिले जस्तो फोहोर त्यहाँ हुँदैन। त्यही भएर बाबा भन्नुहुन्छ यो मुम्बई हुँदैन भन्नु। जुन सहर पछि बसाइएको छ नि, समुद्रलाई सुकाएर समुद्रको बीचमा, हैन, जुन सहर बनेको छ त्यो सबै रहनेवाला छैन। यसलाई कसैले कहाँ नयाँ मुम्बई भन्छन् र तिमी हरेक बच्चाहरूले सम्झाउनु पर्छ, हामीले स्वर्गको लागि राजै स्थापना गरिरहेका छौँ, फेरि यो नर्क रहँदैन। रावणपुरी खतम हुन्छ, रामपुरी स्थापना हुन्छ। तमो प्रधान पृथ्वीमा देवताहरूले पाउ राख्न सक्दैनन्। देवताहरूको पाउ पनि यो दुनियाँमा रहन सक्दैन भन्नुहुन्छ बाबाले, हैन। तमो प्रधान दुनियाँमा परिवर्तन भएपछि मात्र पाउ राख्छन्। त्यसैले लक्ष्मीलाई बोलाउँदा सरसफाइ आदि गर्छन्, हैन। दीपावलीमा लक्ष्मी भित्र आउनको लागि कति सरसफाइ गर्छन् कुना कुनामा, किनकि सफाइ भएको ठाउँमा नै, सफा ठाउँमा नै त बस्दा रहेछ नि त देवी देवताहरू, कुनै फोहोरी ठाउँमा अपवित्र ठाउँमा त रहँदैनन्, हैन। त्यसैले यस्तो गरिन्छ, लक्ष्मीलाई आह्वान गर्छन्, चित्र राख्छन्, तर उनको कर्तव्यको बारेमा कसैलाई पनि थाहा छैन। त्यसैले मूर्ति पूजक भनिन्छ।
केवल मूर्तिलाई मात्रै पूजा गर्छन्, वास्तविकता त थाहा छैन नि। ढुङ्गाको मूर्तिलाई पनि भगवान भनिदिन्छन्। यी सबै कुरालाई तिमी बच्चाहरूले अहिले बुझ्दछौ। परमात्माले नै बसेर सम्झाउनुहुन्छ, आत्माले आत्मालाई सम्झाउन सक्दैन। आत्माले कसरी र के के पाठ खेल्छ त्यो पनि अहिले तिमीले सम्झाउन सक्छौ। बाबा आएर महसुस गराउनुहुन्छ आत्मा के चिज हो। अहिले बाबाले हामीलाई महसुस गराउनु भयो नि आत्मा के चिज हो। मनुष्य भएर पनि चालचलन पशु जस्तो छ, छ कि छैन? अहिलेको दुनियाँमा मनुष्य आत्माहरूको कर्म हेर्नुहोस् त कस्तो छ। सकल मानवको छ तर स्वभाव संस्कार पशुको जस्तो छ। अहिले हामीलाई ज्ञान मिलेको छ, सिँढीको चित्रमा कसैलाई पनि सम्झाउन त सजिलो छ, तर त्यो पनि अर्थ सम्झाउनु पर्छ। बाबा भन्नुभयो सम्झाउन त सजिलो छ हैन, सम्झिन आफूले बुझ्न पनि सजिलो छ, तर त्यसको अर्थ जान्न पर्यो नि, अर्थसहित सम्झाउन सक्न पर्यो। हामी जो देवी देवता धर्मका थियौँ, कसरी सतो प्रधान बन्यौँ, फेरि सतो रजो तमोमा आयौँ, यी सबै कुरा धारण गर्नुपर्ने हुन्छ। अनि मात्रै विचार सागर मन्थन हुन्छ। धारणा भएन भने विचार सागर मन्थन हुन सक्दैन। सुन्छन् र आफ्नो धन्दामा लाग्छन्। मुरली सुन्यो भने सुन्यो, सुनेपछि फेरि आफ्नो धन्दामा लाग्यो, ज्ञानको चिन्तन मनन छैन हैन। त्यही भएर बाबा भन्नुहुन्छ विचार सागर मन्थन गर्नुपर्छ, धारणा गर्नुपर्छ। यदि धारणा नै भएन भने विचार सागर मन्थन गर्न पनि आउँदैन, ज्ञानको चिन्तन पनि चल्दैन हैन। केवल सुन्छन् मात्रै, आफ्नो धन्दामा लाग्छन्। विचार सागर मन्थन गर्ने समय नै हुँदैन, नत्र तिमीले सधैँ पढ्नु छ र त्यसमाथि विचार सागर मन्थन पनि गर्नुपर्छ। मुरली त कहीँ पनि मिल्न सक्छ, विशाल बुद्धि भयो भने पोइन्टलाई बुझ्न सक्छन्। बाबा भन्नुभयो मुरली त हामीलाई कहीँ पनि मिल्न सक्छ। हामीले हेर्नु त कति सुविधा छ, जुन स्थानमा जहाँ रहेर पनि हामीले बाबुको मुरली अध्ययन गर्न सक्छौँ, सुन्न सक्छौँ हैन। सर्वका सद्गति दाता बाबा हुनुहुन्छ वा पानीको गङ्गा?
बाबा।
सर्वको सद्गति दाता बाबा हुनुहुन्छ वा पानीको गङ्गा? त बाबा भन्नुहुन्छ, बाबाले हामीलाई दिनौँ सम्झाउनुहुन्छ। कसैलाई सम्झाउने पोइन्टहरू त धेरै छन्। गङ्गामा पनि तिमीले गएर सम्झाउन सक्छौ हैन। बाबा भन्नुहुन्छ नदीहरूमा गएर पनि तिमीले सम्झाउन सक्छौ, जहाँ चाहिँ गङ्गा स्नान गर्नको लागि, पावन बन्नको लागि हर आत्माहरू आएका हुन्छन्। त उनीसँग सोध कि भगवान शिव बाबा हुनुहुन्छ या पावन बनाउनेवाला या पतित पावनी जुन गङ्गा पानी हो, स्थूल पानी हो हैन, त्यसको बारेमा सोध्न सक्छौ। तपाईले किन बेकारमा पैसा बर्बाद गर्नुहुन्छ? यदि गङ्गा स्नान गर्नाले पावन बन्न सकिन्छ भने त गङ्गामै बसे पनि त भयो नि भन्नुहुन्छ बाबाले। बस्छन् कोही गएर हैन, गङ्गा तीर्थ गर्न जाने, गङ्गा नुहाउन जाने भन्यो गएन, यहाँबाट जाने भनेर पहिला जाँदा गङ्गाको तीर्थसम्म पुग्न हतार, पुगिसकेपछि फेरि यतै फर्किन हतार हुन्छ, त्यहाँ गएर बस्नको लागि फुर्सद हुन्छ? यदि त्यहाँ गएपछि त्यति पावन बनिन्छ, सम्पूर्ण पापहरू नष्ट हुन्छन् भने हतार के को लागि हैन? आनन्दले बसेर स्नान गरेर आए पनि त भइहाल्थ्यो नि, तर फेरि त्यहाँ पुग्ने बित्तिकै फेरि घर फर्किन हतार भइहाल्छ हैन। तर बाबा भन्नुहुन्छ बसे पनि त भयो, बाहिर किन निस्किनु पर्यो भन्नु बाबाले, नदीभित्रै बस्ने त्यहीँ डुब्की लगाएर बाहिर किन निस्किन पर्यो? बाबाले त भन्नुहुन्छ प्रत्येक श्वासमा मलाई याद गर हैन। यही योग अग्नि हो। योग अर्थात् ज्ञान, याद। ज्ञान त धेरै छ, तर कोही सतो प्रधान बुद्धि छ भने उसले तुरुन्त बुझ्छ। कोही रजो कोही तमो बुद्धि भएका पनि छन्। यहाँ क्लासमा नम्बर वार बसाइँदैन, नत्र हार्ट फेल हुन्छन्। ड्रामा योजना अनुसार नै राजधानी स्थापना भइरहेको छ। फेरि सतयुगमा कहाँ बाबाले पढाउनुहुन्छ र? पढाउनुहुन्छ सतयुगमा बाबाले? जति पढाउनुहुन्छ बाबाले अहिले नै पढाउनुहुन्छ, जति दिनुपर्ने बाबाले अहिले नै दिनुहुन्छ, बाँकी सतयुगमा त पढाउनुहुन्न। बाबाले पढाउने एउटै समय छ। फेरि भक्ति मार्गमा झुटो कुरा बनाउँछन्। आश्चर्य त यो लाग्छ, यो छ, जसले पुरा 84 जन्म लिन्छन् उनको नाम गीतामा राखिदिएका छन्, गीताका भगवान भनेर। कसको नाम? श्री कृष्णको। जसले 84 जन्म लिन्छन् त उनको नाम बाबा भन्नुभयो गीतामा राखिदिएका छन्। जो पुनर्जन्म रहित हुनुहुन्छ उहाँको नाम गुम गरिदिएका छन्।
जसले राज्य भाग्य दिन्छ हैन, त जो जन्म मरणबाट हैन रहित हुनुहुन्छ, जन्म मरणबाट न्यारा हुनुहुन्छ, उसको नाम चाहिँ गुम गरिदिएका छन्। 84 जन्म मरणको चक्करमा आएर दुःख सुख भोग्नेवालाको नाम अगाडि राखिदिएका छन् हैन। त्यसैले 100% झुटो भयो नि भन्नु बाबाले हैन, 75% पनि होइन, 100% नै बाबा भन्नुहुन्छ झुटो भयो हैन। अच्छा मिठे, अच्छा बच्चाहरूले धेरैको कल्याण गर्नुपर्छ। तिम्रो सबै थोक गुप्त छ। तिमी ब्रह्मा कुमार कुमारीहरूले आफ्नो लागि स्वर्गको सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गरिरहेका छौ। यो पनि कसैको बुद्धिमा आउँदैन। तिमीहरूले पनि भुल्छौ भने अरूले के जानुन्? तिमीले यो बिर्सिएनौ भने सदैव खुसीमा रहन्छौ, भुल्नाले अतालिन्छौ भन्नुभयो बाबाले। अच्छा मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धार्नको लागि मुख्य सार पहिला पोइन्टमा गहन सुखको अनुभव गर्नको लागि, गहन सुखको अनुभव गर्नको लागि बाबाले जे पढाउनुहुन्छ, बाबाले जे पढाउनुहुन्छ त्यसलाई बुद्धिमा धारण गर्नु छ। त्यसलाई बुद्धिमा धारण गर्नु छ। विचार सागर मन्थन गर्नु छ। विचार सागर मन्थन गर्नु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो गहन सुखको अनुभव गर्नको लागि बाबाले जे पढाउनुहुन्छ त्यसलाई बुद्धिमा धारण गर्नु छ, विचार सागर मन्थन गर्नु छ। दोस्रा पोइन्टमा यस कब्रिस्तानलाई देखेर पनि वास्ता गर्नु छैन। यस कब्रिस्तानलाई देखेर वास्ता पनि गर्नु छैन। नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नहेर, नयाँ दुनियाँको लायक बन्नु छ। नयाँ दुनियाँको लायक बन्नु छ। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो यस कब्रिस्तानलाई देखेर पनि वास्ता गर्नु छैन। नराम्रो नसुन, नराम्रो नहेर, नयाँ दुनियाँको लायक बन्नु छ भन्नुभयो बाबाले। आजको वरदान छ कम्बाइन्ड रूपको सेवाद्वारा, कम्बाइन्ड रूपको सेवाद्वारा आत्माहरूलाई समीप सम्बन्धमा ल्याउने, आत्माहरूलाई समीप सम्बन्धमा ल्याउने कम्बाइन्ड रूपधारी भव। कम्बाइन्ड रूपधारी भव। बाबाले वरदान दिनुभयो कम्बाइन्ड रूपको सेवाद्वारा आत्माहरूलाई समीप सम्बन्धमा ल्याउने कम्बाइन्ड रूपधारी भव। विस्तार छ, केवल आवाजद्वारा सेवा गरेको हुनाले प्रजा बन्दै गइरहेका छन्।
केवल बाबाले भन्नु नि गायत्री थोरै मात्र सुनाउँछ भने पनि प्रजामा त जरुर आउँछन्, हैन। केवल आवाजद्वारा सेवा गरेको हुनाले प्रजा बन्दै गइरहेका छन्। आवाजदेखि परको स्थितिमा स्थित भएर फेरि आवाजमा आऊ, अव्यक्त स्थिति पनि फेरि अव्यक्त स्थिति अनि फेरि आवाज, यस्तो कम्बाइन्ड रूपको सेवाले वारिस बनाउँछ। त बाबाले भन्नुभयो, त बाबा भन्नुभयो हैन, त स्थित जब बाबा हुनुहुन्छ आवाजदेखि परको स्थितिमा पनि स्थित रहो, हैन। जब आवश्यक छ आवाजदेखि परको स्थितिमा रहनु पर्यो, जब आवश्यक छ त फेरि आवाजमा पनि आउन पर्यो, दुइटै हैन स्थितिमा कम्बाइन्ड हुन पर्यो भन्नुभयो बाबाले, हैन। त यसरी आवाजमा जब हामी आउँछौँ र अव्यक्त स्थितिको पनि अनुभव गर्छौँ र आवाजमा पनि आउँछौँ भने यस्तो कम्बाइन्ड रूपको सेवाले बाबा भन्नुहुन्छ हामीलाई वारिस बनाउँछ, वर्षाको हकदार बनाउँछ, अधिकारी बनाउँछ, हैन। त आवाजद्वारा प्रभावित भएका आत्माहरू अनेक आवाज सुनेपछि प्रभावमा आउँछन्, तर कम्बाइन्ड रूपधारी बनेर कम्बाइन्ड रूपको सेवा गर्यो भने उनीहरूमा कुनै पनि रूपको प्रभाव पर्न सक्दैन भन्नुभयो बाबाले, हैन। केवल आवाजले मात्रै सेवा नगर, हैन। त आफ्नो स्थिति कति बेला आवाज र कति बेला व्यक्त स्थिति र कति बेला अव्यक्त स्थिति, यो दुईटै बाबा भन्नुहुन्छ कम्बाइन्ड होस्, हैन। साथ साथमा रहेर कम्बाइन्ड स्थितिमा सेवा गर्ने क्रममा हामी आवाजमा त आउँछौँ, तर आवाजको साथसाथै हाम्रो आन्तरिक स्थिति, हैन, अव्यक्त स्वरूपमा अव्यक्त स्थितिभित्रबाट हामी त्यो महसुस गर्दै त्यो स्थितिमा रहेर कसैको पनि सेवा गर्छौँ भने त बाबाले भन्नुभयो त्यसरी गरेको सेवा, जसको हामीले सेवा गरेका छौँ, जसलाई सेवा गरेका छौँ, त उनीहरू कुनै पनि रूपको प्रभावमा आउँदैनन्, हैन। केवल त्यो स्थिति आवाजको मात्रै, हामी आवाजमा मात्रै आएर हाम्रो स्थिति अव्यक्त छैन, व्यक्त मात्रै स्थिति छ भने, व्यक्त भावमा मात्रै आउँछौँ भने त्यसको प्रभाव पर्छ, रूपमा रूपको प्रभाव पर्छ या हैन कुनै रङको प्रभाव पर्छ। तर बाबा भन्नुहुन्छ यी दुईटै स्वरूपमा तिमी के बन, कम्बाइन्ड बन, व्यक्त स्थिति र अव्यक्त स्थितिको कम्बाइन्ड स्वरूप। व्यक्तमा रहँदा पनि भित्रबाट अव्यक्त स्थितिको अनुभूति होस्, हैन। त्यो स्वरूपमा जब हामी रहन्छौँ भने त बाबा हुनुहुन्छ उनीहरूमा कुनै पनि रूपको प्रभाव पर्न सक्दैन भन्नुभयो बाबाले। स्लोगन छ, साधनहरूमा बेहदको वैराग्य वृत्तिको साधना, साधनहरूमा बेहदको वैराग्य वृत्तिको साधना मर्ज हुन नदेऊ। साधनहरूमा बेहदको वैराग्य वृत्तिको साधना मर्ज हुन नदेऊ। त बाबाले भन्नुभयो नि साधनलाई युज गरेर पनि साधनालाई नबिर्स, हैन। साधना पनि साधनलाई युज गर्नुको साथसाथ साधना पनि हुनुपर्छ। त्यसैले बाबाले भन्नुभयो नि साधनहरूमा बेहदको वैराग्य वृत्तिको साधना मर्ज हुन नदेऊ, मर्न नदेऊ, हराउन नदेऊ, हैन। साधनको साथसाथमा साधना पनि रहोस्, इमर्ज रहोस्, त्यसलाई हामीले ख्याल गर्नु पर्यो। अच्छा, ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? हामी कहाँ बसेका छौँ? सच्चा सच्चा सत्सङ्गमा बसेका छौँ, हैन। मिठे बच्चे, तिमी अहिले सच्चा सच्चा सत्सङ्गमा बसेका छौ। तिमीलाई सचखण्डमा जाने मार्ग सत्य बाबाले बताइरहनु भएको छ। प्रश्न, कुन निश्चयको आधारमा स्वत पावन बन्ने तागत आउँछ? त बाबाले उत्तरमा भन्नुभयो, यस मृत्युलोकमा अब यो हाम्रो अन्तिम जन्म हो, यो पतित दुनियाँको विनाश हुनेछ। बाबाको श्रीमत छ, पावन बन्यो भने पावन दुनियाँको मालिक बन्छौ। यी कुराको निश्चयले स्वत पावन बन्ने तागत आउँछ भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति।